संविधान सभा अध्यक्ष तथा नेकपा एमाले उपाध्यक्ष सुभाष नेम्बाङको अन्त्येष्टि बिहिबार मात्रै गरिने। बुधबार 1 बजेपछि पार्थिव शरीर घरमा राखिने। देशभर धेरै ठाउँमा वर्षा, सिन्धुलीमा मुसलधारे पानी परेपछि बाढीको चेतावनी। मोरङको लेटाङ स्थित मेडिकल कलेजमा उपचार नगरी फर्काइएका कारण महिलाको निधन भएको भन्दै आक्रोशित आफन्त र स्थानीयले लेटाङ बजारमा प्रदर्शन गरे। सुभाष नेम्बाङको अभाव लामो समयसम्म खड्किने एमालेको निष्कर्ष। नारायणघाट मुगलिन सडक खण्डको सुक्खा पहिरोका कारण बेला बेलामा यात्रुहरू समस्यामा। सुभाष नेम्बाङ नेपाली राजनीतिमा सहमति र समझदारीको हिमायती रहेको माधव नेपालको भनाई। भेरी नदीमा भेटिएको सब मेजर पण्डितको हुन सक्ने आशंका। सुभाष नेम्बाङको निधनमा बुधबार प्रतिनिधि सभा बैठक बिहिबारलाई सारियो। दुबईबाट मलद्वारमा लुकाएर ल्याएको एक यात्रुको 1 केजी सुन बरामद। अन्तत शिक्षा विधेयक संसदमा पुग्यो, प्रक्रिया मिले बुधबार दर्ता हुने। सेनाले स्वास्थ्य शिविर राखेर गर्यो स्थानीयको उपचार। इटरीबाट सुरु भयो दयाङ र मिरुनाको रंगेलीको छायाङ्कन। कम्पनी दर्ता असोज 15 गतेबाट अनलाइनमा हुने। इन्जिनियरिङ शिक्षाको शुल्क व्यवस्थापनबारे अन्यल कायमै। गोर्खामा रेड क्रसको एम्बुलेन्स कार्य समितिलाई थाहै नदिकन कवाडीमा बिक्री। 15 वर्षमा पनि पूरा नभएको मध्य पहाडी राजमार्गको लागत 51 अर्ब बढ्यो। सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्ताहरूलाई रकम फिर्ता गराउन कार्यदलको सुझाव। रकम अपचलन गर्ने सहकारीका पदाधिकारीको पासपोर्ट समेत रोक्न सुझाव। रुसमा 167 यात्रु बोकेको विमान खेतमै आकस्मिक अवतरण, सबै यात्रु सकुशल। चलचित्र एक भागवत र एक गीताको तेस्रो गीत झिझिया सार्वजनिक। क्रिकेटरले धोका दिएको भन्दै पूर्व प्रेमिकाको निवेदन प्रहरीमा छलफल गरिदिन आग्रह। प्रहरीमा दर्ता नभएका पत्र सामाजिक सञ्जालमा छताछुल्ल। र अन्डर 19 फुटबल टिममा 25 खेलाडी छनौट। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 27 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको अन्त्येष्टि बिहिबार मात्रै गर्ने भएको छ। एमाले उपमहासचिव समेत रहेका नेता प्रदीप ग्यावलीले नेम्बाङका छोरा बुधबार अपराह्न मात्रै नेपाल आइपुग्ने भएकाले अन्त्येष्टि बिहिबार गर्ने बताउनु भएको छ। उहाँका अनुसार नेम्बाङको पार्थिव शरीर बुधबार दिउँसो 1 बजेसम्म नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिनेछ भने त्यसपछि नेम्बाङको निवासमा लगिनेछ। घरमा लगेपछि किराँत संस्कृति अनुसार गर्नुपर्ने कार्य गरिनेछ। नेम्बाङको अन्त्येष्टि भने पशुपति आर्यघाटमै गरिनेछ। मंगलबार बसेको आकस्मिक मन्त्री परिषद बैठकले नेम्बाङको अन्त्येष्टिमा राजकीय सम्मानका साथ गर्ने निर्णय गरिसकेको छ। साथै अन्त्येष्टिका दिन शोकविदा दिने निर्णय पनि सरकारले गरेको छ। नेकपा एमालेको मंगलबार बसेको सचिवालय बैठकले नेम्बाङको निधनमा 3 दिनका लागि औपचारिक कार्यक्रम स्थगित गर्नुका साथै पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। नेम्बाङको सोमबार राति हृदयघातका कारण 71 वर्षको उमेरमा निधन भएको थियो। नेम्बाङका 2 छोरा र 2 छोरी छन्। देशका धेरै ठाउँमा पानी परेको छ। बंगालको खाडीबाट विकसित भएको न्यूनचापीय प्रणालीको प्रभावले पानी परेको हो। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानमा पानी परेको जनाइएको छ। दाङ, बाँके, कास्की, गोर्खा, चितवन, सिन्धुली, नुवाकोट, बारा, सोलुखुम्बु, इलाम लगायतका ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै सिन्धुलीको सिन्धुली माडी र सिन्धुली गढी क्षेत्रमा मुसलधारे पानी परेको छ। ससाना खोलामा जलसतह केही बढ्न सक्ने तथा कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेको हुनाले सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। देशैभरिकै साथ ठूलो पानी पर्ने र झरीको सम्भावना नभए पनि ठाउँ ठाउँमा पानी परिरहेको महाशाखाले जनाएको छ। बुधबार पनि काठमाडौँ उपत्यकासहित धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान रहेको छ। मोरङको लेटाङ स्थित एक मेडिकलले उपचार नगरी फर्किएका कारण महिलाको निधन भएको भन्दै आक्रोशित आफन्त र स्थानीयले लेटाङ बजारमा प्रदर्शन गरेका छन्। स्थानीय विनिता तामाङको उपचार नगरिकन मेडिकलले फर्काइदिएको भन्दै आफन्त र स्थानीयले लेटाङ बजारमा प्रदर्शन गरेका हुन्। उनीहरूले मेडिकल अगाडि मृतकको शव राखेर दिउँसो 2 बजेदेखि प्रदर्शन गरेका हुन्। लेटाङ गाउँपालिका 4कै अन्दाजी 30 वर्षीय तामाङलाई उपचारका लागि परिवारका सदस्यले भदौ 22 गते शुक्रबार लेटाङ 4कै जनप्रिय मेडिकल कलेजमा लगेका थिए। उनीहरूले मेडिकल सञ्चालकलाई कारवाही हुनुपर्ने माग गरेका छन्। मेडिकल तोडफोडको प्रयास समेत भएको प्रहरीले जनाएको छ। समयमै रोग पत्ता नलगाएको र उपचारको नाममा झुलाउने काम गरेको भन्दै आफन्त एवं परिवारका सदस्य मेडिकलप्रति आक्रोशित बनेका हुन्। करिब 200को संख्यामा भेला भएका भिडले मेडिकल विरुद्ध नाराबाजी गर्दै कारबाहीको माग राखेर प्रदर्शन गरिरहेको प्रहरीले जनाएको छ। सामान्य उपचार गराएर घर फर्किएकी उनको स्वास्थ्य अवस्था बिग्रँदै गएपछि परिवारका सदस्यले सोमबार पुनः सोही मेडिकल कलेजमा पुर्याएका थिए। बिरामीको स्वास्थ्य खराब बन्दै रहेको मेडिकलले सुविधा सम्पन्न अस्पतालमा लैजानु भनेर रेफर गरिदिएको थियो। तामाङलाई उपचारका लागि सोमबार साँझ विराटनगरको विराट नर्सिङ होममा भर्ना गरिएको थियो। उपचारकै क्रममा मंगलबार बिहान 6 बजेतिर उनको निधन भएको प्रहरीले जनाएको छ। नेकपा एमाले नेपाली राजनीतिमा पार्टी उपाध्यक्ष सुभाष नेम्बाङको अभाव लामो समयसम्म खड्कने निष्कर्ष निकालेको छ। नेम्बाङको निधनपछि बसेको सचिवालय बैठकपछि पार्टीका कार्यवाहक महासचिव प्रदीप गावलीले संविधान सभाको उपाध्यक्ष र प्रतिनिधि सभामा 4 पटकसम्म सभामुखको भूमिका खेलेको स्मरण गर्नुभएको छ। बैठकपछि उहाँले भन्नुभयो, मुलुकको संविधान निर्माणका लागि उहाँले खेल्नुभएको भूमिका नेपालको इतिहासमा अमिट रहनेछ। दुई दुई पटक संविधान सभाको अध्यक्षताको दुर्लभ अवसर उहाँले पाउनुभयो। उहाँले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यो कुरालाई सर्वाधिक महत्वको रूपमा हामीले मूल्याङ्कन गरेका छौँ। सभामुख पार्टीका उपाध्यक्षको रूपमा, संसदीय दलका उपनेताको रूपमा, कुशल सांसदको रूपमा भूमिका निर्वाह गरेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, चाहे राष्ट्रिय सभामा रहँदा होस् या प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको सभापतिको रूपमा हरेक आयामहरूमा हरेक भूमिकामा आफूलाई अत्यन्तै खरो साबित गर्नुभयो। सरल जस्तोसुकै तनावको बीचमा पनि सबै पक्षलाई समन्वय गरेर सहमतिको निकास निकाल्न सक्ने त्यो व्यक्तिको अभाव नेपाली राजनीतिमा लामो समयसम्म हुनेछ, उहाँको भनाइ छ। नारायणघाट मुगलिन सडक खण्डको नाम्सी पुलमा सुक्खा पहिरोको कारण सडक अवरुद्ध भयो। सडक डिभिजन कार्यालयका अनुसार तैनात अवस्थामा राखिएको मेसिनद्वारा पहिरो पन्छाउने कार्यक्रम भयो। यातायात दुईतर्फी सञ्चालनमा आउन करिब 1 घण्टाको समय लाग्यो। कार्यालयका सुपरभाइजर ईश्वर छेत्रीले जानकारी दिनुभयो। बिहान पनि सुक्खा पहिरोको कारण अवरुद्ध भएको सडक 2 घण्टापछि बाटो खुलाइएको थियो। फेरि पनि सडक अवरुद्ध भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्वर्गीय सुभाष नेम्बाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष नेपालले उहाँको संविधान निर्माणमा मात्रै नभएर सबै राजनैतिक दलबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनैतिक परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको समेत बताउनुभयो। एमाले उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष स्वर्गीय नेम्बाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि एमाले मुख्यालय च्यासलमा पुगेका उहाँले सञ्चारकर्मीमाझ उहाँलाई नेपालको राजनैतिक परिवर्तनको आन्दोलनको मान हस्ती भएको बताउनुभयो। कुनै पनि समस्यालाई समाधान गर्ने कुरामा नेम्बाङले सधैँभरि लागिरहेको उल्लेख गर्दै अध्यक्ष नेपालले उहाँको निधनबाट नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तनले आन्दोलनको रूपमा अपूरणीय क्षति बेहोर्नु परेको पनि बताउनुभयो। उहाँले नेम्बाङलाई सबैलाई मिलाएर लैजान सक्ने क्षमताको धनीको रूपमा लिएको स्मरण गर्नुभयो। भेरी नदीमा भेटिएको शव मेजर विमल पण्डितको हुन सक्ने आशंका गरिएको छ। मंगलबार डोल्पाको त्रिपुरा सुन्दरी स्थित भेरी नदीमा भेटिएको शव 20 भदौमा बेपत्ता भएका डोल्पाको नन्दबक्स ब्यारेजका मेजर विमल पण्डितको हुन सक्ने आशंका गरिएको छ। भेरी नदी अन्तर्गत खदाङ क्षेत्रमा मंगलबार शव पानीमा तैरिरहेको अवस्थामा स्थानीयले भेटेका थिए। उनीहरूले प्रहरीलाई खबर गरेपछि सैनिकको टोली त्यसतर्फ गएको हो। उक्त शव मेजर पण्डितकै हुन सक्ने आशंका गरिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी भुमेश्वर पोखरेलले जानकारी दिनुभयो। आशंका त हो, तर अहिले नै प्रष्ट भएको छैन। उहाँले भन्नुभयो, सबलाई जिल्ला अस्पताल डोल्पामा लगिएको छ। भदौ 27 गतेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक भदौ 28 गते बस्ने गरी सरेको छ। संविधान सभा अध्यक्ष, पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष नेम्बाङको निधनका कारण बुधबारका लागि तय भएको बैठक बिहिबार बस्ने गरी सारिएको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर व्रतराज गौतमले बैठक बस्ने दिन र समय परिवर्तन भएको जानकारी दिनुभयो। गौतमका अनुसार भदौ 28 गते बिहिबार दिउँसो 3 बजे बैठक बस्नेछ। उक्त बैठकले नेम्बाङप्रति श्रद्धाञ्जली व्यक्त गर्नेछ।
दुबईबाट मलद्वारमा लुकाएर एक यात्रुले करिब 1 केजी सुन ल्याएको पाइएको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट काभ्रेका 28 वर्षका बाबुलाल दोङलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार दोङ सोमबार हिमालय एयरलाइन्स मार्फत दुबईबाट नेपाल आएका थिए। प्रहरीले विशेष सूचनाका आधारमा दोङलाई नियन्त्रणमा लिएर खानतलासी गरेको थियो। त्यसक्रममा उनको मलद्वारमा लुकाएको अवस्थामा सुन भेटिएको हो। घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीले क्रेटा गाडी र बुलेट मोटरसाइकल सहित मंगलबार थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको रोसीका 33 वर्षीय जगत लामा र काभ्रेकै 36 वर्षीय मिङमा दोर्जे स्याङतान रहेका छन्। लामो समयदेखि अड्केको विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 अन्तत संसदमा पुगेको छ। प्रतिनिधि सभाका प्रवक्ता एकराज गिरीले संसदमा उक्त विधेयक आइपुगेको जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, शिक्षा विधेयक संसदमा आइपुगेको छ तर दर्ता भने भएको छैन। उहाँले सबै प्रक्रिया मिलेमा बुधबार संसदमा दर्ता हुने जानकारी दिनुभयो। उक्त विधेयक साउन 16 गते नै मन्त्री परिषद बैठकले संसदमा पेश गर्न स्वीकृति दिएको थियो। तर सदनमा नपुग्दै विधेयकका दफा उपदफा समेटिएका विभिन्न प्रावधान सामाजिक सञ्जालबाट छरपष्ट भयो र सँगसँगै विधेयकको विरोध तथा विभिन्न आन्दोलन सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिमार्जन गरेपछि मात्रै संसदमा दर्ता गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाली सेनाको घुम्ती स्वास्थ्य शिविरबाट भोजपुरका स्थानीय लाभान्वित भएका छन्। सेनाले विशेषज्ञ डाक्टरसहित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेसँगै स्थानीय नागरिक लाभान्वित भएका हुन्। सेनाले सञ्चालन गरेको शिविरमा स्वास्थ्य उपचार गराउन पाउँदा स्थानीय खुसी भएका छन्। स्थानीय स्वास्थ्य सेवा लिन समेत समस्या भोग्दै आएका उनीहरूले सेनाको पहलमा सेवा लिन पाउँदा सहज भएको स्थानीय भूतपूर्व सैनिक 76 वर्षका इन्द्रबहादुर कार्कीले जानकारी दिनुभयो। विभिन्न समयमा सञ्चालन हुने घुम्ती शिविरले दूरदराजका स्थानीयहरूलाई प्रत्यक्ष लाभ पुग्ने कार्कीको भनाइ छ। शिविरमा आएका र सेवा लिन पाउँदा खुसी लागेको उनीहरूको भनाइ छ। यही सेवा लिन बाहिरका अस्पतालमा जाँदा हजारौं खर्च हुन्थ्यो, यहाँ त राम्रै उपचारसँगै निशुल्क औषधि पाइयो। यस्तो खालको शिविर समय समयमा सञ्चालन भए हामीलाई सहज हुन्थ्यो, उनीहरूको भनाइ छ। कलाकारद्वय दयाङ राई र मेरुना मगर यति बेला फिल्मको चटारोमा छन्। यी दुईले जोडी बाँधेको फिल्म नाङ्गो गाउँ शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ भने मंगलबार इटलीबाट अर्को फिल्म रंगेलीको छायाङ्कन सुरु भएको छ। मेरुनाले बुधबारदेखि छायाङ्कन सेट जोइन गर्नेछिन् भने गाउँ आएको बाटो प्रिमियरका लागि टोरन्टो पुगेका दयाङ चाहिँ केही दिनपछि सेटमा पुग्ने जनाइएको छ। निर्माताले मुहुर्तको तस्बिर सेयर गर्दै छायाङ्कन भएको जानकारी दिएका हुन्। फिल्ममा अर्पण थापा, प्रवीण खतिवडा लगायतका कलाकारको मुख्य भूमिका देख्न सकिन्छ। अर्जुन सुवेदीको निर्देशनमा रहेको यो फिल्म ग्याङस्टार कथावस्तुमा बन्न लागेको जनाइएको छ। सुसन प्रजापतिले फिल्म छायाङ्कन गर्दैछन्। सुसनले खिचेको फिल्म the red सुटकेसको ओल्ड प्रिमियर यसै साता प्रतिष्ठित भेनिस फिल्म फेस्टिभलमा भइसकेको छ। यो फिल्मको प्रदर्शन फागुन 25 गते हुने निर्माताले जनाएका छन्। फिल्मलाई प्लानेट 3 फिल्म्स एन्ड प्याराडाइज पिक्चर्सको ब्यानरमा निर्माण गर्न लागि हो। कम्पनी रजिस्टरको कार्यालयमा दर्ता हुने प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेड कम्पनी आगामी असोज 15 गतेदेखि अनलाइन माध्यमबाट दर्ता हुने भएको छ। कम्पनी दर्ता तथा प्रशासन सम्बन्धी सेवालाई छिटो छरितो, विश्वसनीय तथा प्रविधि मैत्री बनाउन कम्पनी दर्तालाई अनलाइनका माध्यमबाट गर्न लागि कम्पनी रजिस्ट्रारको कार्यालयका उपरजिस्ट्रार शेखर बाबु कार्कीले जानकारी दिनुभयो। नयाँ कम्पनी अनलाइनबाट दर्ता गर्ने व्यवस्था असोज 15 गतेबाट पूर्ण रूपमा लागू हुँदैछ। नवीकरण भने केही समय भौतिक पूर्वाधार तथा त्यसपछि अनलाइनबाट नै गर्ने तयारी छ। उपरजिस्ट्रार कार्कीले भन्नुभयो, कम्पनी रजिस्ट्रारको कार्यालयले प्रयोग गरिरहेको पुरानो सफ्टवेयर परिवर्तन भएको र नयाँ सफ्टवेयर ल्याएपछि तथ्याङ्क स्थानान्तरण डाटा माइग्रेसनका लागि केही समय लाग्ने उहाँको भनाइ छ। जसकारण नवीकरणका काम भने भौतिक रूपमै हुनेछ। अनलाइनबाट दर्ता हुने कम्पनीले कम्पनीको छापा तथा कम्पनीको तर्फबाट सम्बन्धित कागजातहरूमा हस्ताक्षर तथा अनुमति प्राप्त कम्पनीको अध्यक्ष, सञ्चालक वा कम्पनी सचिवको नमुना हस्ताक्षर विद्युतीय सूचना प्रणालीमा उपलब्ध गराउनु पर्नेछ। इन्जिनियरिङ अध्ययन संस्थान शुल्क व्यवस्था बारेमा अन्यलता कायमै रहेको छ। स्नातक तहको शुल्क वृद्धि गर्ने संस्थानको निर्णयपछि त्रिभुवन विश्वविद्यालय र संस्थानले विद्यार्थीहरूसँग छुट्टा छुट्टै सहमति गरेका थिए। नेविसंघ, अखिल क्रान्तिकारी लगायतका 5 विद्यार्थी संगठनसँग शुल्क व्यवस्थापन बारेमा अध्ययन गर्नका लागि समिति बनाउने सहमति भएको थियो। यसैगरी अन्य राष्ट्रिय सभा लगायतका सँग गरिएको सहमतिमा शुल्क वृद्धि फिर्ता लिने भन्ने थियो। शुल्क वृद्धि बारेमा विवाद भएपछि फरक फरक संगठनहरूसँग फरक फरक खालको सहमति गरिएको छ। उक्त सहमतिप्रति विद्यार्थी संगठनका तल्ला कमिटीहरूले आपत्ति जनाउँदै आएका छन्। पुल्चोक इन्जिनियरिङ कलेजका क्रियाशील विद्यार्थी संगठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै शुल्क व्यवस्थापन बारेमा अन्यलता अन्त्य गर्न माग गरेका छन्। संस्थानले केही दिन अगाडि शुल्क व्यवस्थापन बारेमा अध्ययन गर्नका लागि समिति गठन गरेको थियो। उक्त समितिलाई 7 दिने अल्टिमेटम दिएको थियो, तर समिति बनेको एक साता बित्न लाग्दा समेत छलफल हुन सकेको छैन। विषम परिस्थितिमा सम्पूर्ण विद्यार्थीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश दिनका लागि संस्थान अन्तर्गतका अध्ययनरत विद्यार्थीहरू आन्दोलनमा सरिक रहेको बताएका छन्। नेपाल रेडक्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाट पूर्जा फुकाएर स्क्रैप पारेर राखिएको अवस्थामा भेटिएको छ। 24 च 9353 नम्बरको उक्त एम्बुलेन्सको पाट पूर्जा कार्यसमितिलाई थाहा पत्तै नदिकन काटकुट गरेर निकालिएको पदाधिकारीहरूले गुनासो गरेका छन्। मर्मतका लागि भन्दै लगिएको एम्बुलेन्स आफूलाई जानकारी नदिकन टुक्राएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। एम्बुलेन्स खै भनेर सोद्धा मर्मतका लागि चितवन लगिएको छ भन्ने जवाब दिने गर्थे कार्यसमितिका एक पदाधिकारीले भने, तर अहिले बुझ्दा सबै पाट पूर्जाहरू काटकुट गरेर 95,000मा बेचिएको रहेछ। कार्यसमितिमा छलफल नै नगरिकन संस्थाका केही व्यक्तिहरूले एम्बुलेन्स बेचेर लाभ लिएको उनीहरूको आरोप रहेको छ। कार्यसमितिको निर्णयबारेमा एम्बुलेन्स बेच्न नपाउने भए पनि एकलौटी ढङ्गबाट मनोमानी गरेको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। मध्यपहाडी पुष्पलाल राजमार्गको लागत 51 अर्बभन्दा धेरैले बढेको छ। आयोजनाको सुरु लागत 33 अर्ब 36 करोड थियो। हाल संशोधित लागत बढेर 84 अर्ब 33 करोड पुगेको हो। निर्माण समयमा पूरा नहुँदा लागत अत्याधिक बढेको आयोजनाले जनाएको छ। मध्यपहाडी राजमार्ग निर्माणको काम आर्थिक वर्ष 65-66बाट सुरु भएको थियो। 67-68देखि दुई खण्डमा विभाजन गरी मध्यपहाडी पूर्व खण्ड करिब 721 किलोमिटर र मध्यपहाडी पश्चिम खण्ड करिब 1158 किलोमिटर गरी दुईवटा आयोजनाबाट निर्माण भइरहेको थियो। आयोजनाको निर्माण आर्थिक वर्ष 64-65देखि 73-74सम्म सक्ने लक्ष्य थियो, तर लक्षित अवधि सकिएको छैन। फेरि म्याद थप गरेर 79-80सम्म सम्पन्न गर्ने लक्ष्य राखियो। यो अवधिमा पनि पूरा भएन। पछिल्लो पटक 84-85 यो सडक सक्ने गरी म्याद थप गरिएको छ। सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरी सो सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्न गठित कार्यदलले सरकारलाई सुझाव दिएको छ। सहकारी क्षेत्रको सुधार कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो सुझाव सहितको प्रतिवेदन दिएको हो। संस्थाको स्थिर सम्पत्ति, अन्यन्त्र भएका लगानी र सञ्चालकको सम्पत्ति समेत बेचेर भए पनि बचतकर्तालाई चैतभित्र रकम फिर्ता गर्नुपर्ने कार्यदलको सुझाव छ। कार्यदलले नियामक निकाय, सहकारी संस्था, बचतकर्ता, सहकारी अभियान अन्तर्गत लगायतसँग छलफल गरेर प्रतिवेदन तयार गरेको हो। गत वैशाख 26 गते मन्त्री परिषदले गरेको आयोजनाको सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारीका समस्या पहिचान तथा समाधानको खोजी अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलको प्रतिवेदनमा सहकारी संस्थानले प्रत्यक्ष रूपमा आफैले लगानी गरेका कम्पनी माट अपार्टमेन्टलाई एक वर्षभित्र तरल सम्पत्तिको रूपमा गरिसक्नुपर्ने सुझाव समेटेको छ। दक्षिण रुसको पर्यटकीय सहर सोचीको ब्ल्याकबाट साइबेरियाको ओम्स्कका लागि चालक दलका 6 जना सदस्यसहित 167 यात्रु बोकेर उडान गरेको रुसको एयर बस 320 मंगलबार बिहान साइबेरियाको खेतमा आपतकालीन अवतरण गरेको छ। रुसी अधिकारीहरूले नोभोसिबिर्स्क क्षेत्रको जंगल नजिकै रहेको एक मैदानमा उरल एयरलाइन्सको एयरबस 320 विमान चालक दलका सदस्यले आपतकालीन अवतरण गरेको जनाउँदै विमानमा रहेका सबैजना सकुशल रहेको बताउनु भएको हो। सोची ओमस्क रुटमा उडिरहेको उराल एयरलाइन्सको एयरबस 320 विमानको आपतकालीन अवतरण सफलतापूर्वक सम्पन्न भयो। सबै यात्रीहरूलाई नजिकैको गाउँमा राखिएको छ। उनीहरूमध्ये कसैको पनि चिकित्सा सहायता आवश्यक परेको छैन। मस्को नागरिक उड्डयन निकाय रोजाभिएटर्सयालले एक विज्ञप्ति निकालेर भनेको छ। रुसको अनुसन्धान समितिले हवाई ट्राफिक सुरक्षा नियम उल्लङ्घन गरेकोमा उरल एयरलाइन्स विरुद्धको आपराधिक मुद्दा दर्ता गरेको छ। समितिका अधिकारीहरूले विमान अवतरण गरिरहेको ठाउँमा प्रारम्भिक अनुसन्धान थालेका छन्। चलचित्र एक भागवत र एक गीताको तेस्रो गीत सार्वजनिक भएको छ। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै झिझिया शीर्षकको गीत सार्वजनिक भएको हो। नेहा प्रियदर्शनी र प्रवेश मल्लिकको स्वरमा रहेको उक्त गीतमा संगीत प्रवेश मल्लिकले दिएका छन्। गीतको पूर्ण छायाङ्कन जानकी मन्दिर परिसरमा भएको हो। भदौ 29बाट रिलिजको तयारीमा रहेको चलचित्रलाई झरना थापाले निर्देशन गरेकी हुन्। चलचित्रमा विपिन कार्की, सोना थापा र धीरज मगरको शीर्ष भूमिका रहेको छ।
राष्ट्रिय क्रिकेट टोलीका एकजना सदस्यको नाम लिएर लेखिएको तीनवटा निवेदन यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। हस्तलिखित तीनवटा निवेदनमा कुनै पनि सरकारी निकायको छाप छैन, जसले कतै पनि दर्ता नभएको बुझ्न सकिन्छ। निवेदकहरूको मुन्ती र निवेदक तथा नाम, हस्ताक्षर, औँठाछाप र मोबाइल नम्बर समेत उल्लेख छ। क्रिकेटरको नाम र तस्बिरसहित उनीमाथि यौन दुर्व्यवहारदेखि बलात्कारसम्मको आरोप लगाउँदै स्ट्याटस र समाचार प्रकाशित हुन थालेपछि चिन्तामा परेका छन् प्रहरी अधिकारीहरू। सार्वजनिक भएका मध्ये एउटा निवेदन भाद्र 24मा मितिमा कालीमाटी प्रहरी चौकीको नाममा लेखिएको छ। निवेदनको विषय छ श्री डड्डटको बेहोरा सम्बन्धी बयान। निवेदनमा एक युवतीलाई सम्बन्धमा हुँदा धोका दिएर मानसिक हानि पुर्याएको आरोप लागेका क्रिकेट खेलाडीबारेमा चलिरहेको अनुसन्धानको सम्बन्धमा बयान दिन आफूले यो लेखेको उल्लेख छ। निवेदकले सन् 2023को जनवरीमा क्रिकेटरसँग भेट्ने र कुराकानी गर्ने मौका पाएको बताएकी छन्। आफूहरूको कुराकानीको दौरानमा क्रिकेटरले आफूलाई सिंगल बताएको निवेदनमा उल्लेख छ। उनले मलाई आफ्नो एकल हैसियतको आश्वासन मात्रै दिएनन्, तर मलाई भेट्न र सम्बन्ध स्थापित गर्न निरन्तर प्रयास पनि गरे। हाम्रो कुराकानीको दौरानमा आफू सम्बन्धमा रहेको खुलासा गरेनन्। उनको व्यवहारले उनी अरू कसैसँग संलग्न भएको संकेत पनि दिएन, पत्रमा भनिएको छ। आफूलाई डडटले सम्पर्क गरी क्रिकेटरसँग आफ्नो सम्बन्धको विवरण खुलाउन पत्रमा उल्लेख गरिएको छ। यद्यपि म स्वतन्त्र रूपमा उनको दाबीको सत्य प्रमाणित गर्न सक्दिनँ र मलाई उनले दिएको बयान सत्य हो वा होइन भन्ने कुरा थाहा छैन, पत्रमा अगाडि लेखिएको छ। यो जानकारी उपलब्ध गराउन महत्त्वपूर्ण छ जस्तो लाग्यो, किनभने डड्डटले मसँग सम्पर्क रहन खोज्दा डड्डटसँग आफू पहिल्यैदेखि संलग्न भइसकेको मिस डड्डटको भनाइ सही हो भन्ने यसले श्री डड्डटको इमान्दारिता र नियतमाथि प्रश्न खडा गर्छ, उक्त कुरा उल्लेख छ। सार्वजनिक दोस्रो पत्र भदौ 24मा मितिमा कालीमाटी प्रहरी चौकीलाई सम्बोधन गरेर लेखिएको हो। नेपाली राष्ट्रिय अन्डर 19 टिमका लागि 25 खेलाडी छनौट भएका छन्। अन्डर 19 टिमको मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले मंगलबार 34 जनाबाट 25 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाल अन्डर 19 फुटबल टिम अहिले काठमाडौँमै हुने साफ अन्डर 19 च्याम्पियनसिपको तयारीमा छ। च्याम्पियनसिप यही सेप्टेम्बर 21 देखि 30 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।